गत श्रावण 3 गते तिनकुने टोल सुधार समितिद्वारा स्वर्गीय मनिता शर्मा पराजुलीको शुभ जन्मदिनको अवसर पारेर क्यान्डल लाइट जस्टिस क्याम्पिङ कार्यक्रममा मैनबत्ती बालेर उहाँको आत्माको चिरशान्ति न्यायको माग गरिएको थियो। उक्त कार्यक्रममा स्थानीय टोल सुधार समितिका सम्पूर्ण कार्य समिति लगायत शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको र उपस्थित सम्पूर्णले जस्टिस फर मनिताको प्ले कार्ड सहित न्यायको माग गरिएका साथै उहाँको चिरशान्तिको कामना गरिएको थियो।
मनिता पराजुलीको जन्मदिनको अवसर पारेर आज हाम्रो जस्टिस फर मनिता र उहाँको आत्माको चिर शान्तिको लागि चाहिँ हामी यहाँ भेला भएको छौँ यो भिक्क मान्छेहरू। र यो घटनाको बारेमा त मैले भनिरहनु पर्दैन होला। उहाँको चाहिँ बच्चा डेलिभरी गर्दाको बेलामा राम्रो डक्टरबाट राम्रो सेवा प्राप्त नभएको कारणले उहाँको निधन भएको थियो। त्यो दुःखद घटना भएको थियो। त्यही सिलसिलामा आज उहाँको जन्मदिनमा उहाँलाई सम्झ्यौँ भनेर हामीले यो कार्यक्रम राखेका छौँ तिनकुने टोल सुधार समितिको तर्फबाट। र छिमेकी टोल विकास समितिबाट पनि यहाँहरूको राम्रो उपस्थिति भएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यो एउटा क्यान्डल लाइट बालेर एक मिनट मौन धारण गर्नको प्रोसेसमा जान्छु। अब यो गत 2081 साल पुस 2 गतेको दिन यो दुःखद घटना भएको छ। अब यो दुःखद घटना के भयो, कसरी भयो भन्ने कुरामा धेरै अर्थाउन अहिले मैले चाहिनँ, किनभने यसले कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ। यो न्याय अगाडि बढिसकेको हुनाले यसलाई धेरै अहिले बोल्न उचित भएन। तर हामी सबैको यहाँ उपस्थितिले के देखाउँछ भने हाम्रो मनिता, स्वर्गीय मनिताले न्याय पाउनै पर्छ। त्यो प्रक्रियामा हाम्रो उपस्थितिले उहाँहरूको आँखा खुल्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो उहाँको चिर शान्तिको लागि एउटा जन्मदिनको अवसर पारेर क्यान्डल लाइट यो क्याम्पेन हामीले यो आयोजना गऱ्यौँ। र यो आयोजना गर्ने क्रममा तिनकुने टोल सुधार समितिले यो आयोजना कार्यक्रम आयोजना गरेको छ र सबैको सहयोगहरू हामीले पाएको छौँ। र यो राम्रो उपस्थितिमा उहाँको एकचोटि फेरि आत्माले चिर शान्ति पाओस् भन्ने कामनासहित उहाँको बारेमा मैले दुई शब्द राख्दा राखेँ। धन्यवाद।